नेपालीहरूको शैक्षिक गन्तव्यका रूपमा परिचित मुलुकबाट आउने रेमिट्यान्स अन्य भन्दा बढी छ। नेपालमा सबैभन्दा बढी रेमिट्यान्स पठाउने मुलुक अमेरिका हो। नेपाली विद्यार्थीको रोजाइमा पनि यो मुलुक अग्रपंक्तिमै छ। त्यस्तै जापान, अस्ट्रेलिया, क्यानाडा, बेलायत पनि नेपाली विद्यार्थीका लागि आकर्षक गन्तव्य हुन्। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार तिनै मुलुकबाट सबैभन्दा बढी रेमिट्यान्स आएको छ। गत आर्थिक वर्षमा अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा र बेलायतबाट मात्रै 2 अर्ब 13 करोड 2 लाख 25 हजार डलर रेमिट्यान्स नेपाल भित्रिएको छ। यो कुल रेमिट्यान्सको झण्डै 33.4% हुन आउँछ। पछिल्लो 6 महिनामा नेपालमा कुल 4 खर्ब 43 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यसमा करिब 30% योगदान शैक्षिक भिसामा गएकाहरूको नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा विदेशी विनिमय विभागका प्रमुख भीष्मराज ढुङ्गानाको अनुमान छ। हरेक वर्ष अध्ययनका लागि विदेशिन चाहने नेपालीको लागि रेकर्ड तोडिने गरेको छ। 2074 र 75मा 58,758 विद्यार्थीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट लिएका थिए। 2075 र 76को मङ्सिरसम्म 27,576ले यस्तो पत्र लगेका छन्। यस वर्षको साउनमा 4,816, भदौमा 6,664, असोजमा 5,788, कार्तिकमा 3,681 जना र मङ्सिरमा 6,627 जनाले एनओसी लिएका थिए। अस्ट्रेलियाका लागि आवेदन गर्दा 560 अस्ट्रेलियन डलर अर्थात् 45,000 रुपैयाँ जति भिसा आवेदन शुल्क लाग्छ। गत वर्ष विदेश गएका 58,000 मध्ये आधा भन्दा बढीले अस्ट्रेलियाका लागि एनओसी लिएका छन्। यो आधार पनि करिब 1 अर्ब रुपैयाँ अस्ट्रेलियाको भिसामा खर्च भएको छ। वर्ष 2070 र 71मा विदेशमा अध्ययनका लागि नेपाली विद्यार्थी मार्फत शुल्कसहितको खर्चमा 15 अर्ब 12 करोड रुपैयाँ बाहिरिएको थियो। वर्ष 2074-75मा आइपुग्दा यो रकम 38 अर्ब 8 करोड रुपैयाँ पुगिसकेको छ। पछिल्ला 5.5 वर्षमा विदेश अध्ययनका लागि नेपालले 1 खर्ब 50 अर्ब 99 करोड रुपैयाँ खर्च गरिसकेको छ।